बस्नुभएका सम्पूर्ण निर्णायकज्यूहरूलाई म फार्मेसी प्रथम वर्षमा अध्ययनरत छात्रा जमुना परियारको तर्फबाट सुबिहानी साथै नमस्कार। आज यस Manmohan Memorial Institute of Medical साइन्समा हुन गइरहेको बादबिबाद प्रतियोगितामा सहभागी हुन पाउँदा म एकदमै खुसी छु। आज सिटिइभिटीले प्रदान गर्ने प्रमाणपत्र भन्दा ज्ञान ठुलो भन्ने विषयमा विपक्षी तर्फबाट म मेरा तर्क भनाइ तथा विचारहरूलाई प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम त सिटिइभिटी भनेको के हो? सिटिइभिटी भनेको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद हो। यो नेपालको एक वैधानिक निकाय हो जसले प्राविधिक शिक्षा, व्यावसायिक शिक्षा र विभिन्न तालिमहरूलाई नियमन गर्ने, सञ्चालन गर्ने, पाठ्यक्रमलाई बनाउने गर्दछ। र हामी भन्न सक्छौँ कि सिटिइभिटी चाहिँ नेपालको एउटा सिपसँग आधारित एउटा सङ्गठन हो। सिटिइभिटीले प्रदान गर्ने प्रमाणपत्र र शिक्षाको विषयमा हेर्ने हो भने सिटिइभिटीले प्रमाणपत्र पनि वितरण गर्छ र शिक्षा पनि प्रदान गर्छ र कुन चाहिँ ठुलो हो भन्ने कुरा चाहिँ कुन व्यक्तिले कुन कुरालाई प्राथमिकता दिन्छ भन्ने कुरामा निर्भर गर्दछ। र म चाहिँ प्रमाणपत्र ठुलो हो भन्ने कुरालाई प्राथमिकता दिन चाहन्छु, किनभने सिटिइभिटीद्वारा सञ्चालन भएका विभिन्न शिक्षाहरू तथा विभिन्न तालिमहरू पश्चात उक्त व्यक्तिलाई उसको ज्ञान सिपको आधारमा उसलाई प्रमाणपत्र प्रदान गरिन्छ र उक्त प्रमाणपत्र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पनि मान्यता प्राप्त छ। कुनै पनि व्यक्तिमा ज्ञान कति छ भन्ने कुराको मापन गर्ने तराजु भनेको उसको प्रमाणपत्र हो। भले तपाईँसँग जीवनयापन गर्नको लागि शिक्षा प्रशस्त होला, यदि तर तपाईँसँग प्रमाणपत्र छैन भने त्यसलाई कसैले पनि योग्य ठान्दैन। उदाहरणको लागि तपाईँसँग शिक्षण गर्नको लागि प्रशस्त मात्रामा ज्ञान होला, सिप होला, दक्षता होला, तर तपाईँसँग प्रमाणपत्र छैन भने त्यसको कुनै पनि काम छैन। आजको यस आधुनिक युगमा हामी देख्न सक्छौँ, हामी जुन ठाउँमा पनि जान सक्छौँ, प्रमाणपत्रको कति अनिवार्यता छ भनेर हामी जान्न सक्छौँ। कुनै मानिसमा शिक्षा चाहिँ प्रशस्तै छ तर प्रमाणपत्र छैन भने त्यसलाई चाहिँ हामी भन्न सक्छौँ कि हलो बिनाको गोरु भनेर भन्न सक्छौँ। गोरु पनि छ अनि त्यसपछि खै खेत पनि छ तर हलो छैन भने चाहिँ त्यो खेत चाहिँ बाँझो रहन्छ। त्यसै गरी हामीमा चाहिँ शिक्षा छ तर प्रमाणपत्र छैन भने त्यसको कुनै पनि औपचारिकता र आधिकारिकता हुन सक्दैन। हामी जान्न सक्दछौँ सिटिइभिटीद्वारा प्रदान गरिएको प्रमाणपत्रले हामीलाई हामीले काम गर्ने क्षेत्रहरूमा आधिकारिकता र औपचारिकता प्रदान गर्दछ। विभिन्न ठाउँमा रोजगारीको सिर्जना भएको हामी देख्न सक्दछौँ र हामी विचार गर्न सक्छौँ कुनै पनि ठाउँमा रोजगारीको सिर्जना भएको छ, रोजगारीको अवसर छ र त्यहाँ हामी कुनै पनि भ्याकेन्सी अप्लाई गरेर जान्छौँ भने सुरुमा त तपाईँले आफ्नो प्रमाणपत्र नै त पेस गर्नु पर्ला। मसँग शिक्षा छ भनेर गएर तपाईँको शिक्षा भन्दा नि पहिला त तपाईँको प्रमाणपत्र नै हेरिन्छ। त्यो हामी सबैलाई थाहा भएको एकदम कमन कुरा हो। अनि हामीले प्रमाणपत्र नै पेस गर्नुपर्ने हुन्छ। अनि हामी देख्न सक्छौँ जुन पनि ठाउँमा सबभन्दा पहिला सुरुमा प्रमाणपत्र हेरिन्छ र प्रमाणपत्रलाई हेरेर प्राथमिकता दिने गरिन्छ। सिटिइभिटीद्वारा प्रदान गरिएको प्रमाणपत्रद्वारा हामी आफै पनि एकदमै हामी आत्मनिर्भर हुन सक्छौँ र हाम्रो छुट्टै पहिचान पनि बन्न सक्दछ। हामी देख्न सक्छौँ सिटिइभिटीद्वारा प्रदान गरिएको प्रमाणपत्रद्वारा चाहिँ हाम्रो समाजमा पनि छुट्टै मान्यता पनि हुने गर्दछ र राम्रो मान्यता पनि हुने गर्दछ। अनि त्यसको साथसाथै जुन हामीले हाम्रो प्रमाणपत्रद्वारा हामीले जुन कामहरू गर्छौँ त्यो कामहरूद्वारा चाहिँ हामीले आर्थिक रूपमा पनि सबल पनि हुन सक्छौँ। साथसाथै सिटिइभिटीद्वारा प्रदान गरिएको प्रमाणपत्रद्वारा चाहिँ हामीले थप हाम्रो अध्ययनलाई समेत निरन्तरता दिन सक्छौँ। साथै विभिन्न विश्वविद्यालयहरूले समेत।